भयावह रूप कस्तो हुन्छ त्यसको एउटा नमुना देखाउन यहाँहरूलाई म चाहन्छु। यो दृश्य यस कारण पनि देखाउन र हेर्न जरुरी छ कि अब हामीसँग कोरोनालाई मजाकको विषय बनाउने र लापरवाही गर्ने छुट छैन। यी कोरोना सङ्क्रमित युवतीको नाम तारा हो, अगाडिको नाम नेपालीको नाम जस्तै तारा यो मिल्छ। उनी बेलायतको हर्बो कलेजकी छात्रा हुन्। उनको साथीको फेसबुकमा राखिएको यो भिडियो बेलायत बस्ने एक मित्रले पावर न्युज मार्फत देखाइदिनु पर्यो भन्ने उहाँले मलाई पठाउनु भएको थियो। उनको भयावह पीडालाई बुझ्न र यो महसुस गर्न सजिलो होस् भनेर हामीले उनको भनाइलाई नेपालीमा पनि उल्था गरेका छौँ। कोरोना निकै घातक छ, यो हेर्नुहोस्।
If anyone is thinking taking any chances, just take a look at me.
तपाईमध्ये कसैले यदि कोरोनालाई सामान्य मानेर लापरवाही गर्दै हुनुहुन्छ भने एकपटक मलाई हेर्नुहोस्।
I'm in the intensive care unit.
म अहिले उपचारको लागि इन्टेन्सिभ care युनिटमा छु।
I can't breathe without this. They've had to
म यो अक्सिजन पाइप बिना सास लिन सक्दिन।
sew that into my artery.
मेरा दुवै हातमा क्यानुला लगाइएको छ र क्याथेटर पनि लगाइएको छ।
I've got cannula, another cannula, and a catheter. I'm actually
पहिले भन्दा अहिले म 10 गुणा बढी राहत महसुस गर्दैछु।
10 times better right now than what I was
मलाई थाहा छैन कति दिन भयो, दिन गन्न पनि सक्दिन।
before. I don't even know. I've lost count of the days. If anyone still smokes, put the cigarettes down, because I'm telling you now, you need your fucking lungs.
यदि अझै पनि कोही चुरोट पिउँदैछ भने उसले तुरन्तै कम गरोस्। म तपाईहरूलाई सचेत पार्न चाहन्छु कि तपाईलाई आफ्नो स्वस्थ फोक्सोको खाँचो पर्नेछ।
And please, none of you take any chances.
कृपया तपाईहरू कसैले पनि लापरवाही नगर्नुहोला, किनकि तपाईलाई संक्रमण यदि भयो भने हालत निकै भयानक हुनेछ।
I mean it. Because if it gets really bad,
म जस्तै अस्वस्थ भोग्नु पर्नेछ।
then you're going to end up here. Okay? Thank you for all your lovely messages.
मलाई यो अवस्थामा ढाडस दिने र मेसेजहरू पठाउने सबैलाई म धन्यवाद दिन चाहन्छु।
I really appreciate it. And my body is fighting this.
मेरो शरीर यो खतरासँग लडिरहेको छ।
I've not seen Richard, I've not seen the girls since Friday, and I'm just going to fight this.
मैले कैयौं दिनदेखि मेरो परिवारका सदस्यसँग भेट गरेकी छैन। म कोरोनासँग लड्दैछु। त्यसैले म भन्दैछु, कुनै हेलचेक्र्याइँ नगर्नुहोस्।
So once again, don't take any chances.
Don't take any chances. उनी भन्दैछिन्, एकपटक फेरि भन्न चाहन्छु, कृपया लापरवाही पटक्कै नगर्नुहोस्। Don't take any chances. यस्तै एक भिडियो सामग्री हामीलाई युरोपबाट पनि आएको छ। एकजना नेपाली महिलाले आफ्नो सामाजिक सञ्जालमा आफू सङ्क्रमित भएको र अरूले पनि सङ्क्रमण नलुकाउन् ताकि अरूलाई एउटा खालको उत्प्रेरणा पनि होस् कि यो लुकाउने चिज होइन, यो निकै भयानक हुन्छ भनेर यो सबैलाई जानकारी होस् भनेर नेपाली महिला जो कोरोना सङ्क्रमित छन् उनले आफ्नो फेसबुकमा राखेकी छन् र उनको पनि चाहना छ कि यो धेरै नेपालीहरूमा आज पुगोस्। युरोपबाट पत्रकार लक्ष्मण देवकोटाको सहयोगमा एउटा यो सामग्री तयार भएको छ, यो हेरौँ।
युरोपमा कोरोना भाइरसको महामारी फैलिँदै जाँदा नेपालीहरूमा पनि संक्रमण देखिन थालेको छ। चितवन गौरीगञ्ज भरतपुरकी भगवती राणाभाटले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू कोरोना भाइरसबाट संक्रमित भएर उपचार गराइरहेको कुरा लन्डनबाट सार्वजनिक गर्नुभएको छ। अरूलाई संक्रमणबाट जोगिन र सचेत रहन आफूले सार्वजनिक गरेको उहाँको भनाइ छ। श्रीमान डाक्टर मिन राणाभाट पनि एक छोरा र एक छोरीसँगै यति बेला आइसोलेसनमा हुनुहुन्छ। मार्च 8 को दिन लन्डनमा आयोजित नारी दिवसको कार्यक्रममा आयोजकको रूपमै सक्रिय भगवती राणाभाट बेलायतमा परिचित समाजसेवीको रूपमा चिनिएको नाम हो। नेपाल पत्रकार महासंघ युकेका सदस्य खेमराज राणाभाटका अनुसार भगवतीको स्वास्थ्य स्थिति स्थिर छ। श्रीमान र बच्चाहरूमा भाइरसको संक्रमण देखिएको छैन। भगवती राणाभाटको आइसियुमा उपचार भइरहेको छ। उनी उपचाररत लन्डन ह्यारोको नर्थविक पार्क अस्पताल स्रोतका अनुसार यसअघि पनि कोरोना संक्रमित एकजना नेपाली नर्सको उपचारपछि निको भएको थियो। बेलायतमा यति बेला कोरोना विरुद्धको युद्ध मोर्चामा नेपाली नर्स र सरसफाई कर्मीहरू 10,000को आसपासमा रहेको तथ्याङ्क गैर आवासीय नेपाली संघका अभियन्ता रामशरण सिंहगडा बताउनुहुन्छ।
श्रीमती भगवती राणा भाट ज्यूले आफैले हिजो साँझ घोषणा गर्नुभएको छ। उहाँ विगत 10 दिनदेखि यसै रोगको कारण अस्पतालमा उपचारार्थ हुनुहुन्छ। उहाँले आफ्नो स्वास्थ्य सुधार उन्मुख भएको जानकारी हामीलाई गराउनु भएको छ। उहाँ अहिले सुरक्षित हुनुभएको पनि म उहाँ लगायत सम्पूर्ण नेपालमा रहनुभएका मित्रहरूलाई जानकारी गराउन चाहन्छु।
कोरोनाको उच्च जोखिममा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र सरसफाइकर्मी नेपालीहरू छन्। त्यसपछि गोर्खा सैनिकका निवृत्त सेना र वृद्धहरू पर्दछन्। स्मरण रहोस्, गत हप्ता कोरोनाकै कारण पूर्व गोर्खा सैनिक 66 वर्षीय लीलाबहादुर राईको लन्डनमा निधन भएको थियो।
दर्शकवृन्द, काठमाडौँमा एकजना संक्रमित भेटिएको तथ्य बाहिर आएसँगै नेपालमा कोरोनाको उच्च जोखिम रहेको बुझ्न यो पर्याप्त छ। हाम्रो हावापानी, हाम्रो खानपान, हाम्रो इम्युन सिस्टम अर्थात् प्रतिरोधात्मक क्षमता आदिले हामीलाई बचाउँछ भनेर ढुक्क भएर बस्नु अब मूर्खता हुनेछ। आजको पत्रकार सम्मेलनमा दिइएको यो जानकारीको केही अंश हेरौँ।
फ्रान्सबाट आउनुभएको महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। विगतमा पनि एउटा पोजिटिभ देखिएको थियो, 10 दिनपछि त्यो नेगेटिभमा परिणत भयो। मलाई अहिले पनि व्यक्तिगत हिसाबमा म यो विश्वास गर्छु कि यसलाई पनि हामी सहज ढङ्गले नै सामना गर्न सक्छौँ भन्ने लाग्छ। अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने। उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि म यहाँहरू मार्फत सबैलाई पनि सूचित गर्न चाहन्छु।
आजको पत्रकार सम्मेलनमा सरकार स्वयंले 25 जना भन्दा बढी जम्मा हुन नपाउने नियमको उल्लङ्घन गरेको देखियो। यसबारे सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। मन्त्री स्वयंले मास्क नलगाएको, त्यत्रो ठुलो जमघट गराएको र पत्रकार सम्मेलन गरेको भनेर आलोचना गरिएको छ। यस्तो बेलामा सामाजिक सञ्जाल मार्फत लाइभ गरेर अथवा कुनै पनि टेलिभिजन मार्फत लाइभ गरेर आफ्ना सूचना सन्देशहरू सरकारले प्रवाह गर्नुपर्नेमा भिड जम्मा गर्नु नहुने अहिले तर्कहरू गरिएको छ, जुन सरकारको आफ्नो नियमभन्दा पनि विपरीत आजको पत्रकार सम्मेलनका दृश्यहरू देखिए। मन्त्री भानुभक्त ढकालले आगामी दिनमा यस्तो जमघट गरेर सूचना वा जानकारी दिने काम नगरिने बताएका छन्।
लकडाउन कोरोनाको महामारी एक स्थानबाट अर्को स्थानसम्म नफैलियोस् भन्नका लागि अपनाइएको कठोर सुरक्षा हो। लकडाउन पुरै मुलुकमा नभएर निश्चित क्षेत्रमा बढी प्रभावकारी मानिन्छ। लकडाउन भएको अवस्थामा विभिन्न क्षेत्रको भौतिक सम्बन्ध निश्चित समयका लागि विच्छेद सम्भावना रहन्छ। जस्तो कि काठमाडौँ उपत्यकालाई लकडाउन गरियो भने उपत्यकामा रहेका व्यक्ति अत्यावश्यक काममा त्यो पनि अनुमति लिएर मात्रै जान पाउनेछन्। चीनको वुहानमा पनि यस्तै नीति अवलम्बन गरिएको थियो। लकडाउन घोषणा गरेका अन्य मुलुकको प्रचलन र अवस्था हेर्दा नेपालमा पनि लकडाउन पहिलो चरण अलि सहज हुनेछ। कर्फ्यू जस्तो कडा हुँदैन। सार्वजनिक स्थलमा हिडडुल गर्न प्रतिबन्ध लगाइए पनि बिहान तथा बेलुका निश्चित अवधि तोकेर बाहिर निस्कन र अति आवश्यक एवं दैनिक उपभोगका सामान खरिद गर्न मौका दिइन्छ। लकडाउनको पहिलो चरणमा नाका सिल गर्ने, नियमित सार्वजनिक यातायातको सेवा स्थगित गर्ने, डिपार्टमेन्टल स्टोर र सपिङ मल बन्द गर्ने, अति आवश्यक सेवा बाहेक सार्वजनिक अड्डा र सेवा निश्चित समयका लागि स्थगित गरिन्छ। लकडाउनको मुख्य उद्देश्य भनेकै मानिसको भिड कम गर्नु हो। पहिलो चरणको लकडाउन पछि पनि अवस्था सामान्य नभए दोस्रो चरणमा लकडाउन कडा हुनेछ। नागरिकलाई घरमै अनिवार्य रूपमा बस्न आग्रह होइन, आदेश दिइनेछ। आदेश उल्लङ्घन गरे कारबाही गर्ने व्यवस्था हुनेछ। यो महामारीबाट बच्नका लागि एकान्तवास अथवा आइसोलेसन मुख्य उपायका रूपमा लिइएको छ। चीनले जनवरी 23 मा वुहान सहर लकडाउन गरेको थियो। मानिसलाई अत्यावश्यक सामान वा स्वास्थ्य सहायता लिन मात्र बाहिर जान दिइयो। बाहिर जानेले अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरियो। 2 सातापछि त्यसमा झनै कडी कडाउ गर्दै संक्रमणको सम्भावना रहेका व्यक्तिको खोजीमा घर घरमा गएर खान तलास गरियो र भेटिएकालाई क्वारेन्टाइनमा राखियो।
मार्च 10मा इटालीलाई लकडाउन गरियो। ज्वरो र श्वास प्रश्वासमा समस्या आएको व्यक्तिलाई घरमै बस्न र सामाजिक सम्पर्क सीमित गर्न भनिएको छ। सरकारी तथा निजी कम्पनीले कर्मचारीलाई बिदामा बस्न भनेका छन्। सुपरमार्केट र औषधि पसलहरू बाहेक सबै बन्द छन्। फ्रान्समा मंगलबारदेखि पूर्ण लकडाउन सुरु गरिएको छ। मानिसलाई खाना र अत्यावश्यक पदार्थ किन्नका लागि बाहेक बाहिर निस्कन दिइएको छैन। बाहिर निस्कनु पर्ने भए प्रमाणपत्र लिएर मात्र जान पाइन्छ र सुरक्षा बललाई उक्त प्रमाणपत्र देखाउनुपर्छ। अमेरिकाको क्यालिफोर्नियामा सबै निवासीलाई घरमै बस्न भनिएको छ। अमेरिकामा पहिलो पटक यस्तो लकडाउन गरिएको हो। अत्यावश्यक बाहेक अन्य कामका लागि बाहिर ननिस्कन भनिएको छ। मानिसलाई अरूभन्दा 6 फिट पर बस्न भनिएको छ।
दर्शकवृन्द, हवाई मार्ग भएर नेपालमा दुईजना संक्रमित भित्रिएको प्रमाणित भइसकेको छ। तीमध्ये एकजनाको महिना दिन पहिले नै उपचारपछि निको भएको थियो। हामीलाई यो पहिलो केसको आधारमा आशा गर्ने र सकारात्मक परिणामको अपेक्षा राख्ने थोरै ठाउँ छ। ती पहिलो संक्रमित व्यक्तिबाट अरूमा सरेको भेटिएन। उनी पनि जहाजबाटै नेपाल आएका थिए। कामना गरौँ दोस्रो संक्रमित पनि पहिलो जस्तै निको हुन् र उनीबाट पनि कसैमा यो रोग, यो सङ्क्रमण नसरेको होस्। तर सङ्क्रमणलाई रोक्न कामना, पुकार, प्रार्थनाले पुग्दैन। यदि यस्तो हुन्थ्यो भने भारतमा प्रधानमन्त्री मोदीले जागरणका लागि थाल बजाउन, ताली बजाउन भनेर मान्छेहरूलाई आग्रह गरे, तर मान्छेहरू सडकमै जुलुस निकालेर थालहरू ठटाए। जति थाल ठटाए पनि भारतमा कोरोनाको त्यो सङ्क्रमण।